काठमाडौँका अन्तिम राजा को थिए? A Pratap Malla, B Jaiprakash Malla, C Ranjit Malla, D Siddhi Narasimha Malla. यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 2, विश्वको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? A 0.3%, B 0.03%, C 2.83%, D 0.003%। यसको सही उत्तर हो बी 0.03%। प्रश्न नम्बर 3, 2078 को जनगणना अनुसार जनसङ्ख्या कति छ? ए, बी, अप्सन सी र अप्सन डी। यसको सही उत्तर हो अप्सन बी। प्रश्न नम्बर 4, 2078 को जनसङ्ख्या वृद्धि दर अनुमान गर्नुहोस्। Option A, option B, option C, option D. पक्कै पनि तपाईँले क्यालकुलेसन गरिसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन बी 0.92%। प्रश्न नम्बर 5, गुगलका संस्थापक को हुन्? Option A Bill Gates, option B Larry Page, option C Steve Jobs, option D Jeff Bezos. यसको सही उत्तर हो अप्सन बी ल्यारी पेज। प्रश्न नम्बर 6, फेसबुकका संस्थापक को हुन्? Option A Mark Zuckerberg, option B Elon Musk, option C Jack Dorsey, option D Evan Spiegel. यसको सही उत्तर हो अप्सन ए मार्क जुकरबर्ग। प्रश्न नम्बर 7, मोबाइल फोनका आविष्कारक को हुन्? Option A Graham Bell, option B Martin Cooper, option C Thomas Edison, option D Marconi. यसको सही उत्तर हो अप्सन बी मार्टिन कुपर। प्रश्न नम्बर 8, टिकटकका संस्थापक अनुमान गर्नुहोस्। Option A Zhang Yiming, option B Jack Ma, option C Pony Ma, option D Lee Jun. यसको सही उत्तर हो अप्सन ए झाङ यिमिङ। प्रश्न नम्बर 9, युएनओ स्थापना कहिले? अनुमान गर्नुहोस्। यसको सही उत्तर हो अप्सन बी 1945 अक्टोबर 14। प्रश्न नम्बर 10, युएनओ पहिलो बैठक कहिले भएको थियो? Option A, option B, option C, option D. यसको सही उत्तर हो अप्सन बी लन्डन 1946 जनवरी 10। प्रश्न 11, नेपालमा सोडा कहाँ पाइन्छ? Option A Mustang, option B Salyan र Doti, option C Rolpa, option D Dailekh. यसको सही उत्तर हो अप्सन बी सल्यान र डोटी। प्रश्न नम्बर 12, नेपालको पूर्व पश्चिम लम्बाइ। Option A 885 kilometre, option B 193 kilometre, option C 145 kilometre, option D 241 kilometre. यसको सही उत्तर हो अप्सन ए 845 किलोमिटर। प्रश्न नम्बर 13, नागरिक कर्तव्य कुन धारा छ? भन्नुको मतलब कुन धारामा छ? अप्सन ए धारा 48, अप्सन बी धारा 51, अप्सन सी धारा 38, अप्सन डी धारा 18। यसको सही उत्तर हो अप्सन ए धारा 48। प्रश्न नम्बर 14, संविधान 2072 मा, अब अनुमान गर्नुहोस् यो प्रश्न के होला? Option A, option B, option C र अप्सन डी। पक्कै पनि तपाईँले अनुमान गर्नुभयो होला। यसको सही उत्तर हो अप्सन ए 35 भाग, 308 धारा र 9 अनुसूची छन्। प्रश्न नम्बर 15, टेलिफोनका आविष्कारक। प्रश्न अरू अनुमान गर्नुहोस् है। Option A Alexander Graham Bell, option B Martin Cooper, option C Tesla, option D Morse. यसको सही उत्तर हो option A Alexander Graham Bell. प्रश्न 16, इतिहासका पिता को हुन्? Option A, option B, option C र अप्सन डी। यसको सही उत्तर हो अप्सन ए हेरोडोटस। प्रश्न नम्बर 7, पृथ्वीको औसत व्यास। अलिक कन्फ्युजन खालको प्रश्न छ, अनुमान गर्नुहोस् है। Option A, option B, option C र अप्सन डी। यसको सही उत्तर हो अप्सन सी 12,735 किलोमिटर। प्रश्न नम्बर 18, विश्वमा दोहोरो भू परिवेष्टित कतिवटा छन्? प्रश्न अलिक घुमाउरो छ। 1 option A, option B 2, option C 3, option D 4। यसको सही उत्तर हो अप्सन बी 2। नेपालका प्रथम प्रमाणिक राजा को हुन्? Option A Mandev, option B Anshuvarma, option C Haridatta, option D Bhrikuti. यसको सही उत्तर हो अप्सन ए मानदेव। यो प्रश्न हेर्नुहोला, अनुमान गर्नुहोस् है। देशान्तर बराबर कति? अलिक घुमाउरो छ, बुझ्ने कोसिस गर्नुहोला। सही उत्तर हो 4 मिनट। अर्को पनि घुमाउरो प्रश्न छ, अक्षांश बराबर कति? यसको सही उत्तर हो बी 111 किलोमिटर। दिमागमा चक्कर आउने खालको प्रश्न छ, अलिकति दिमाग घुमाउनु होला। प्रश्न 22, समानताको हक कुन धारा हो? ए 18, बी 27, सी 38, डी 39। यसको सही उत्तर हो अप्सन ए 18। प्रश्न 23, प्रश्न अलिक घुमाउरो छ। नेपालले आयोजना गरेको सार्क के भन्न खोजेको होला?
अलि घुमाउरो छ, आइडिया लगाउनु होला, किनभने प्रश्नहरू यस्तै घुमाउरो खालको दिन सक्छन् र यस्तै दिएका प्रश्नहरूबाट हामीले पास गर्नुपर्ने हुन्छ। Option A, option B, option C र अप्सन डी। यसको सही उत्तर हो अप्सन ए तेस्रो र 18औं। प्रश्न 24, सुगौली सन्धि प्रश्नवाचक चिन्ह छ, त्यस पछाडि अलिकति तपाईँले दिमाग लगाउनु होला। Option A, option B, option C, option D. यसको सही उत्तर हो अप्सन ए 1816 मार्च 4। प्रश्न नम्बर 26, विश्वको पहिलो test tube baby Louis Brown, option B Om Modi, option C Pasteur, option D Elizabeth. यसको सही उत्तर हो अप्सन ए लुइस ब्राउन। अर्को पनि घुमाउरो प्रश्न छ, अक्षांश बराबर कति? यसको सही उत्तर हो बी 111 किलोमिटर। दिमागमा चक्कर आउने खालको प्रश्न छ। प्रश्न 28, एनपिएलको पहिलो विजेता को हो? Option A, option B, option C, option D. अनुमान गर्नुहोस्, पक्कै पनि तपाईँले अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर के होला? यसको सही उत्तर हो जनकपुर बोल्टस। प्रश्न नम्बर 10, युएनओ पहिलो बैठक कहिले भएको थियो? Option A, option B. प्रश्न नम्बर 30, अलिक घुमाउरो प्रश्न छ, अरू चाहिँ तपाईँले आफ्नो दिमागमा जोड्नुहोला, ख्याउनुहोला, किनभने लोकसेवामा यस्तै खालका प्रश्नहरू सोधिन्छन्। निजी पहिलो जलविद्युत कुन हो? अलिक घुमाउरो छ। Option A, option B, option C, option D. पक्कै पनि तपाईँले अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन ए खिम्ती। प्रश्न नम्बर 31, 183 देशसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको हो?